पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री तथा चौथो दलका सभापति, नेपालमा सबैभन्दा बढी भोट ल्याएर चुनाव जितेर चितवनबाट आएका सांसद रवि लामिछाने अहिले विभिन्न आरोपमा कास्कीको जेलभित्र छन्। जेलभन्दा पनि कस्टडी भनौँ, एउटा हिरासतमा छन्। र उनी सुतिरहेको सीसीटिभीको फुटेज, उनी निदाएको जस्तो अवस्थामा चाहिँ त्यो फुटेज खिचेर स्क्रिनसट बाँडिन्छ। सायद त्यो मन्त्रीलाई पठाएको हो अथवा मन्त्रीका पिएलाई पठाएको हो या अन्य कुनै ग्याङ पार्टी केहीलाई चाहिँ त्यो बेचिएको हो या चाहिँ भलोमतीले हो या कुमनले हो, त्यो चाहिँ उनको सार्वजनिक गरियो तस्बिर जुन यहाँ माथि राखिएको छ। र यो तस्बिर सार्वजनिक भइसकेपछि दुई तीनवटा प्रश्न आउँछन्। रविसँगको एउटा कानुनी लडाइँमा, कानुन भोलि अदालतले बताउला, तर नैतिकताको लडाइँमा रविले अलरेडी अब जिते। रविले 1000% सरकारको भन्दा बढी नैतिकता देखाएर उनले नैतिक लडाइँ जितेका छन्, किनकि उनलाई यस्तो अवस्थामा राखेको बेलामा उनका मानवाधिकार हनन भएका छन्। उनलाई चाहिँ यसरी प्राइभेसीको अधिकारमाथि हनन गरेर तस्बिरहरू बाहिर ल्याइएको छ, जबकि नेपालको संविधान अनुसार, नेपालको प्राइभेसीको ऐन कानुनहरू अनुसार चाहिँ कुनै पनि बन्दीको अनुमति बिना, उसको कन्सेन्ट बिना उसका व्यक्तिगत सामग्रीहरू बाहिर सार्वजनिक गर्न मिल्दैन। जुन एउटा प्रशासनले खिचेको तस्बिर हुन्छ, जसलाई मगसट भनिन्छ, यदि सबै जनतालाई पहिचानको लागि केही त्यस्तो मगसट खिचेको छ भने त्यो सार्वजनिक गर्न मिल्छ, तर मगसटभन्दा बाहिरका सामग्रीहरू सम्बन्धित मान्छेको अनुमति बिना बाहिर पठाउन मिल्दैन। तर यहाँ त उनी सुतिरहेको अवस्थामा उनको चाहिँ एउटा बिस्तारा जस्तोमा उनी सुतेका छन्, एउटा चाहिँ पातलो सिरक, एउटा खात्रा खुत्रुक परेको सिरक ओढेका छन्, काचाकुचुक परेको, तल एउटा चप्पल एक जोडी राखिरहेछ, छेउमा टेबलमा केही किताबहरू छरिएका छन्, पानीको बोतल छ। एक किसिमले उनी त्यहाँ चाहिँ सुतिरहेको देखिएको छ। अब हुनसक्छ सरकारले उनको मानवाधिकार हनन गरिएको छैन, यसरी बिस्तारामा यति मजाले आनन्दले सुतिरहेका छन् भन्ने देखाउनको लागि बाहिर मिडिया ट्रायलको लागि यो बाहिर ल्याएको पनि हुनसक्छ। तर जे जे उद्देश्यले यो ल्याएको भए तापनि अब उनको मानवाधिकारको हनन गर्दा गर्दै उनलाई चाहिँ प्राइभेसीको हनन गर्न पनि सरकार पुग्यो, प्रशासन त्यो हदसम्म गएको देखियो। त्यस कारणले नैतिक युद्ध भन्ने रवि लामिछानेले जितिसकेका छन्। अब कानुनको युद्ध भोलि उनले के गर्छन्, अदालतले के दिन्छ, त्योबाट बुझ्न सकिन्छ। अब यो केसको राजनीतिक लडाइँ चाहिँ के हुन्छ त? राजनीतिक लडाइँ पनि रवि लामिछानेले यो फोटोको सार्वजनिकीकरणसँगै जितेका छन्। किनभने यति हदमा एउटा मान्छेलाई एउटा मुसो थुनेको हो कि एउटा चाहिँ पशुलाई राखिएको हो कि जस्तो पाराले जुन गर्न खोजेको छ, यो कुरा जनतामा अब उदाङ्ग भएको छ। त्यसकारण रविप्रतिको स्याम्पिथी, उनीप्रतिको एम्फिथी र उनलाई किन यसो गरियो भन्नेहरूका प्रश्नमाथि प्रश्नका लहरहरू अहिले चाहिँ देशव्यापी रूपमा चलेका छन्, जुन चाहिँ रविको लागि प्रत्यक्ष एडभान्टेज हो। राजनीतिक रूपले उनले यहाँनिर जितिरहेका छन् र सरकार या सरकार हाँक्नेहरू राजनीतिक रूपबाट कमजोर भइरहेका छन्। नेपालको संविधान ऐन कानुनहरूको सिनप्सिसलाई मात्र लिएर हेरौँ है, यहाँ के भन्छ त भन्दाखेरि, "Law enforcement officers typically cannot publicly release private photos of a person in custody without proper legal justification and permission of the person accused. Doing so may violate privacy rights, ethical standards, and legal protections." ल हेर्नुहोस् है, यस्तो भन्दा भन्दै बिचरा एकजना मान्छे, सुतेको मान्छे, जो थुनिएको छ, थुनामा परेको छ, जो थुनुवा हो, उसको तस्बिर चाहिँ स्क्रिनसट गरेर यसरी बाहिर ल्याइएको छ, त्यो पनि सीसीटिभीको फुटेजबाट। त्यो स्टिलिङ हो, त्यो चोरी हो, त्यो साइबर क्राइम पनि हो। यसलाई चाहिँ भन्छ क्राइम।
यसमा मल्टिपल क्राइमहरू इन्भल्भ हुन्छ। मिलियन्स डलरको एउटा क्षतिपूर्तिको क्राइम हो यो भनेको। यस्तो कुरो सार्वजनिक गर्नको लागि लिगल्ली सम्बन्धित मान्छेको कन्सेन्ट चाहिन्छ, कन्फिडेन्सियालिटीको लागि सोधिनु पर्दछ र पब्लिक रेकर्ड लहरूको अनुसार पनि सरकारले मान्छेका प्राइभेसी भित्रका कुरा बाहिर ल्याउन नमिल्ने एउटा कुरा पनि यहाँ चाहिँ सरकारी गोपनीयताको पनि उल्लङ्घन भएको छ। अब नेपालकै कानुन अनुसारबाट यसको कन्सिक्वेन्सेसतर्फ जाने यदि हो भने police departments are bound by ethical guidelines that emphasizes professionalism and respect to individuals' rights. Unauthorized sharing of private materials like photographs could lead to disciplinary actions, public scrutiny, or legal consequences for the officers involved. यसमा सबभन्दा ठुलो अफिसर भने त गृहमन्त्री हुन्छ, किनभने गृहमन्त्री, प्रधानमन्त्री हरेक दिन रविलाई गाली गरेर आफ्नो तलब जागिर पैसा खाइरहनु भएको छ। अहिले जनताको करको तलब खाइरहनु भएको छ, होइन? अनि सत्तारूढ दलका पार्टीका नेताहरू हरेक दिन रवि लामिछानेलाई अथवा चाहिँ यही किसिमका मान्छेहरूलाई गाली गरेको भरले आफ्नो शासन सत्ता चलाइरहेका छन् भने as a consequences they should be penalized अघि र उहाँहरूलाई कारवाही हुनुपर्दछ। नभए जनताहरूले मतको ब्यालेटद्वारा यसमा एक्सन लिनुपर्दछ। त्यसै डेमोक्रेसी चल्दैन। डेमोक्रेसी फङ्सनिङ हुनको लागि यस्ता एररहरू चाहिँ समस्या हुन सक्छन् भोलिको दिनमा गएर। त्यस कारणले मैले त देख्छु, रवि लामिछानेले नैतिक युद्ध जिते, राजनीतिक युद्ध पनि जिते, सारा शत्रुहरूलाई पनि उनले नै जिते, यो सार्वजनिक फोटो जसुकैले गरेको भए तापनि। र अब मात्र उनले लिगल लडाइँ जित्न बाँकी छ। लिगल टेक्निकलिटिज, कानुनको जुन एउटा कलम छ, त्यो कुराबाट मात्र उनले सफाइ पाउन बाँकी छ। अन्य कुरामा भने जसले जेसुकै नियतले यो गरेको भए तापनि उनीहरू हारे र रविले सुती सुती निदाई निदाई आफ्नो चाहिँ लडाइँ जितेका छन्। यही किसिमको गोपनीयताको हनन हुने भन्दा सुतेको बेलामा गएर ल्याप्चै लगाइदिन पनि सक्ने रहेछन् नि त, कागजमाथि कागजमा, होइन त? जे पनि हुन सक्ने रहेछ। मान्छेलाई ड्रग खुवाउन पनि सकिने रहेछ अथवा चाहिँ मान्छेलाई जे पनि गर्न सक्ने रहेछन् नि त। त्यो कुरामा त विश्वास गर्न सकिने सम्भावना भएन नि।